हामीले बुढी गण्डकीमा त्यत्रो ठुलो ड्याममा चाहिँ के गर्न सक्छौँ भने नेप्लिस फल्स चाहिँ अर्को चाहिँ बनाउन सक्छौँ र त्यो बगेर गएको पानीलाई चितवनमा गएर कलेक्ट गरिसके पछाडि पूर्वतिर एउटा नहर र पश्चिमतिर एउटा नहर लगेपछि यो मधेसको जुन पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, त्यसलाई हल गर्न सकिन्छ। बाहिर जाने नेपालीलाई रोक्ने उपाय के छ? बाहिर गएकालाई फर्काउने उपाय के छ? अब फर्काउने कुराको सोच बन्दै गर्दा कतिपयले भने जस्तो गर्दा नेपाली काङ्ग्रेसले चुनाव जित्छ, चुनाव जितेको 15 दिनपछि अस्ट्रेलिया र अमेरिकाको भित्तामा पोस्टर टाँस्न आउँछ भन्ने खालको भाषणमा नेपाली काङ्ग्रेस जाँदैन। नायग्रा फल्स चाहिँ नदी मात्र नभएर प्रविधि पनि हो। सर्बियाबाट अमेरिका पढ्न गएको एउटा युवक निकोला टेस्लाले चाहिँ लगायतको टिमले चाहिँ त्यसलाई डिजाइन गर्ने काम चाहिँ हिजो कुनै बेला गरेका थिए। आज हामी टेस्ला सम्झिन्छौँ किनभने एलन मस्कको मोटरको नाम टेस्ला हो। टेस्ला कहाँबाट आयो भन्दा निकोला टेस्ला भन्ने युवकको नामबाट आयो। उनको अहिले त्यो नायग्रा फल्सको किनारमा शालिग बनाएर राखिएको छ। वर्षौँ अगाडि उनीहरूले त्यो कर्म गरे। हामीले बुढी गण्डकीमा त्यत्रो ठुलो ड्याममा चाहिँ के गर्न सक्छौँ भने नेप्लिस फल्स चाहिँ अर्को चाहिँ बनाउन सक्छौँ, जहाँबाट पानी चाहिँ छाँगाको रूपमा चाहिँ संसारकै एउटा आकर्षणको केन्द्र बनाउन सकिन्छ। अनि त्यस पछाडि त्यो पर्यटकीय केन्द्र भयो। त्यो झरेको पानीमा चाहिँ त्यो छाँगाको रूपमा चाहिँ नेप्लिस फल्सका रूपमा बनाउन सकिन्छ पर्यटनको ठाउँ। र त्यो बगेर गएको पानीलाई चितवनमा गएर कलेक्ट गरिसके पछाडि त्यसलाई पूर्वतिर एउटा नहर र पश्चिमतिर एउटा नहर लगेपछि यो मधेसको जुन पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, त्यसलाई हल गर्न सकिन्छ। पैसा हाल्ने कहाँ हो हामीले भन्दा यस्तो परियोजनामा हाल्ने हो। अब अहिले हामी विगतमा गरेका राम्रा कुरा पनि नागरिक पंक्तिमा राख्छौँ, विगतमा हामी चुकेको कुरोलाई पनि पहिचान गरेर राख्छौँ र हामीले गर्ने अब हामी के गर्छौँ, हाम्रो भिजनलाई पनि नागरिक पंक्तिमा राखेर जान्छौँ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, त्यो परियोजना हुँदै गर्दा जिडिपी भन्दा गभर्मेन्ट भनेपछि सरकारले मान्ने 25% हाल्यो अरे, 400 अरबमा 25% भनेको 100 अरब होला। 8 वर्ष लाग्छ बनाउन त्यो परियोजना। 8 वर्ष लाग्दै गर्दा सरकारले पनि 100 अरब एकैचोटि हाल्नु परेन। डी भनेको डायस्पोरा भनेपछि विदेशमा रहेको नेपालीले पनि न्यूनतम 1000 देखि 25,000 अमेरिकी डलरसम्म हाल्न पाउने हुँदै गर्दा उसले पनि 8 वर्ष लाएर किस्ता किस्तामा हाल्छ। एउटा नेपालमा कहीँ गाउँमा काम गर्दै गरेको एउटा सामान्य कृषकले पनि त्यसमा पैसा हाल्न चाह्यो भने 1 लाख रुपियाँ हाल्न चाहँदाखेरि सुरुमा 5,000 रुपियाँ हालेर महिनाको 1,000 हालेपछि 8 वर्षमा 12 अठे 96,000 हुन्छ। अनि सुरुको 5,000 गर्दा 1,01,000 रुपियाँ जम्मा उसले हाल्न सक्छ। महिनाको 1000 हाल्न सक्ने नेपालीको सङ्ख्या लाखौँको सङ्ख्या हुन सक्छ। तर त्यो परियोजना जब 8 वर्ष लाएर सम्पन्न हुन्छ, त्यसले टुरिज्म बढाउँछ, त्यसले सिँचाइको व्यवस्थापन गर्छ, त्यसले उत्पादन गर्ने माछाले तपाईँको नेपालव्यापी र बाहिर सप्लाई गर्ने गरी पुग्छ, त्यसले मधेसको सिँचाइको हल गर्छ, मधेसको कृषिको हल गर्छ। र त्यस्तो परियोजनाले सबैभन्दा ठुलो कुरो के गर्छ? होप क्रिएट गर्छ। नेपालमा जबरजस्त ढङ्गले केही हुँदै गरेको होप क्रिएट गर्छ। यो परिकल्पना र परियोजना आगामी दिनका लागि नेपाली काङ्ग्रेसको परिकल्पनाको रूपमा पार्लियामेन्टमा कुनै बेला बोलियो, अहिले डकुमेन्टमा ल्याइयो। अब काङ्ग्रेसले यस्तो परियोजनालाई बढाएर जान्छ। यसको भन्नुको मतलब एउटा बुढी गण्डकीमा जाने र बाँकी परियोजना नहेर्ने भन्ने होइन। हामी जिडिपी बाहिरको नेपालीलाई गाँस्ने भन्छौँ नि कोही बेला, बाहिर जाने नेपालीलाई रोक्ने उपाय के छ? बाहिर गएकालाई फर्काउने उपाय के छ? अब फर्काउने कुराको सोच बन्दै गर्दा कतिपयले भने जस्तो गर्दा नेपाली काङ्ग्रेसले चुनाव जित्छ, चुनाव जितेको 15 दिनपछि अस्ट्रेलिया र अमेरिकाको भित्तामा पोस्टर टाँस्न आउँछ भन्ने खालको भाषणमा नेपाली काङ्ग्रेस जाँदैन। त्यसरी बोलिराखेर कोही पनि फर्किँदैन। हाम्रो भाषण सुनेको भरमा कोही फर्किँदैन। ऊ फर्किनुभन्दा पनि पहिला उसको चाहिँ लगानीलाई चाहिँ पारदर्शी ढङ्गले नेपालमा कहीँ सुनिश्चित गराइदिइसकेपछि, उसको व्यवसाय उहीँ बसेर यहाँ बनाइसकेपछि नेपाल फर्किने उसको आधार बन्छ। खाडी गएको चाहिँ एउटा बाबुले 48 50 52 सालमा गएको बाबुले 70 सालमा छोरोलाई पठायो, अब 85 सालमा नातिलाई पठाउने तयारी गर्दैछ। हामीले नजाऊ भनिराखेर अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर यो बुद्धको देश हो बाबु भनेर अँगालो मारेर त गुवा गुवा रोएर कोही जानबाट रोकिँदैन। तर हामी सोचिरहेका छौँ कि हामीले यस्तो प्रकारका परियोजनाहरू बनाएर गयौँ भने अनि नेपालका युवाहरूलाई गाउँमा राख्न सकिने अवस्था बन्छ। गाउँमा बसौँ बसौँ नेपालमै जीवन बनाउन सक्ने भन्ने अवस्थाको सपनाको साथ चाहिँ अहिलेको बदलिएको काङ्ग्रेस त्यो सपनाका साथ कार्य गरिरहेको छ। बाहिर रहेको नेपाली नेपाल फर्केर आउँदै गर्दा आफ्नै कहीँ लगानी भइरहेको कुरालाई सुनिश्चित भएको अवस्था प्राप्त गर्छ। हामीले जहिले पनि घोषणापत्रमा पनि के गर्यौँ रामचन्द दाई भने हामीले श्रम बजारमा 4 लाख युवाहरू आउँछन् र 4 लाखलाई जागिर दिने भन्ने सोच्दै गऱ्यौँ सबै दलले। काङ्ग्रेसको घोषणापत्रमा हामी यो लेख्दैनौँ। अब 4 लाखमा 4 लाखलाई रोजगारीको सपना देखाएर यो नेपालमा जन्मेका सबै युवक रोजगारीका लागि जन्मेका हुन् भन्ने सोच्नु हुँदैन।
4 जना युवकमा एकजना युवकलाई उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील भइसकेपछि उसले आफ्नो रोजगारी त भएन, उसले अरू 4 जनालाई रोजगारी दिन सक्ने कसरी बनाउने, 4 मध्येको अर्को एउटालाई कहीँ लगानीकर्ता कसरी बनाउने, अनि त्यो सङ्ख्या घटेपछि 4 मध्ये एकजनालाई रोजगारी दिने कुरो, 4 लाख मध्ये 1 लाखलाई पो रोजगारी दिन सक्ने खालको जिम्मेवार ढङ्गको कन्सेप्ट बन्छ। त्यसैले गाउँमा जाँदै गर्दा रामचन्द दाइलाई लिएर आएका छौँ। अब हेर्नुहोस्, पाको अनुभवी हुनुहुन्छ, दाइले भने चाहिँ सिंहदरबारमा सब डाङडुङ हुन्छ, रोजगारी भइहाल्छ भन्ने खालको चाहिँ फेरि हामीले सबैको भइहाल्छ भन्ने खालको कुरा गऱ्यौँ भने सुन्नेलाई पनि एकछिन मजा आउला, पछि फेरि भेट्नु पर्ला नि। मलाई के याद छ भने म काङ्ग्रेसको घोषणापत्र लेख्ने समितिको अघिल्लोचोटि संयोजक हुँदा समितिको एकजना साथीले के भन्नुभयो भने, दाइ यो स्वास्थ्यको चाहिँ फ्री भनेर लेखिदिउँ, भोट चाहिँ बुरुरु आउँछ भन्यो। अनि मैले ठिक छ लेखौँ, तर आइडिया भन्नुहोस् न त, स्वास्थ्य सबैको फ्री गर्ने हो भने त्यो कुन आइडियाले चाहिँ गर्ने हो त्यो पनि भन्नुहोस् न तपाईँले भने। मैले यात्तेरिका दाइ पछिको कुरा छोड्नु न, अहिले लेखौँ के। अहिले घोषणापत्रमा काङ्ग्रेसले 79 को निर्वाचन जित्यो, बहुमत ल्यायो भने सबैको स्वास्थ्य फ्री गर्ने भनेर लेखौँ, जितिन्छ भने। अनि मैले भने यो काङ्ग्रेस पार्टी हो भाइ, यो अरू कसैले त्यसरी लेख्यो भन्ने बित्तिकै काङ्ग्रेस त्यसरी लेख्दैन। म आफै झापा एकमा उम्मेदवार छु, दुईचोटि हारिसकेको छु, योचोटि जित्ने तयारीमा छु, घोषणापत्र लेख्न म बसेको छु, फ्री भनेर लेखौँला। मङ्सिर 4 मा चुनाव हुन्छ, 8 गते गणना सकिन्छ, 9 गते म गाउँमा र्यालीमा घुम्दै गर्दा एउटाले फोन गर्ला, मेरी आमा चाहिँ बिरामी भएर यहाँ बिएनसी हस्पिटलमा रहेको थियो, बिल 1 लाख पुग्यो, अस्ति तपाईँ फेरि भन्नुहुन्थ्यो, कहाँ हुनुहुन्छ हो तपाईँ भन्दा, हेलो फोन त केही बुझिएन त भन्नु मैले त्यस बेला। त्यस कारणले गर्दै गर्दाखेरि हामीले सोच्ने के हो भने एउटा निश्चित उमेर समूहको पहिला चाहिँ राज्यले गर्ने जिम्मेवारीको लिएर छौँ। धेरै मान्छेलाई बिमाको दायरामा ल्याउन नसक्दाखेरि बिमा गरेका मान्छेको मात्रै उपचार गर्नलाई रकमको जो मजाले गर्न सकिएन। तर कम्तीमा नेपाल देशमा नागरिकको स्वास्थ्यको लागि सबैभन्दा बढी गम्भीरतापूर्वक सोच्ने त कैयौँ आयो होला, कैयौँ गयो होला, तर यो देशको नागरिकको हातमा बिमाको कार्ड पुर्याउनु पर्छ भनेर सोच्ने मान्छेलाई त प्रधानमन्त्रीको उम्मेदवार बनाएर लिएर आएको छ काङ्ग्रेस पार्टीले। अहिले गगन थापा जुन बेलामा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, बिमाको नीति देशले प्राप्त गर्यो, आज प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याएका छौँ भनेपछि हामी स्वास्थ्यको सन्दर्भमा नसोचौँला। किडनी ट्रान्सप्लान्ट गर्नुपर्दा आजभन्दा 30 वर्ष 25 वर्ष अगाडि सम्झिनुहोस् त, कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले लेखिदिएको हुन्थ्यो। मेरो छोराको किडनी ट्रान्सप्लान्ट गर्नु छ भन्दै आमाले, छोरीको ट्रान्सप्लान्ट गर्नु छ भन्दै आमाले बाबाले घर घरमा पैसा मागेर हिँड्नुहुन्थ्यो। आज रामेछापको कुनै गाउँमा कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने पालिकाले सिफारिस गरेर आर्थिक अवस्था कमजोर भएको सिफारिस गरेर पठाएपछि भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कुर्नु चाहिँ परेपछि अपरेसनको कम्तीमा कस्ट राज्यले तिर्दिन्छ। इक्विपमेन्टको पैसा लाग्छ, अरू खर्च पनि लाग्छ, सम्पूर्ण निःशुल्क भन्ने होइन, तर अपरेसनको जुन मेजर पैसा 5-7 लाख रुपियाँ लाग्ने हो त्यो सरकारलाई भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई वर्षभरि गरेको हिसाब गरेर सरकारले पैसा दिन्छ। मुटुको, किडनीको, क्यान्सरको उपचार गर्न हस्पिटलहरूमा, तोकिएको हस्पिटलमा जाँदा 1 लाख रुपियाँसम्म सरकारले के गर्छ, बिल तिर्दिन्छ। कुनै चुनाव चिन्ह 165 मा 165 नै क्षेत्रमा छ भने त्यो रुख चिन्ह मात्रै हो। पहिलो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामीले चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ। सधैँ एउटै व्यक्ति चाहिँ एउटा निर्वाचन क्षेत्रमा खडा हुने, पार्टीमा पोजिसन बढ्दै गयो भने नमरुन्जेलसम्म क्षेत्र नछोड्ने यो पद्धति भत्काउनुपर्छ। 70 सालमै मैले भनेको थिएँ, 3 चोटि लडेपछि म चौथोचोटि साथीहरूलाई अवसर दिन्छु भनेर 2 चोटि हारेँ, एकचोटि जितेँ, साथीहरूलाई अवसर दिन्छु र म देशभरिको चुनाव परिचालनमा लाग्छु भनेको थिएँ। अहिले अरू साथीहरू उम्मेदवार हुनुभएको छ। म भए म सबैलाई समन्वय गरेर जित्थेँ, म होइन तर मेरो पार्टीको रुख चिन्ह लिएको अर्को साथी उम्मेदवार हुनुहुन्छ, अब उहाँलाई जिताउने कुराको म नेतृत्व गर्छु भन्ने मनोविज्ञान चाहिँ रामेछापमा पनि बढेको छ र देशभरि पनि अहिले बढ्दै गएको छ, बढ्नुपर्छ। काङ्ग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरू मध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर योचोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। यो के हो भन्दा आफैमा नेपाली काङ्ग्रेसभित्रको जबरजस्त ढङ्गको रूपान्तरणको एउटा सन्देश हो। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने।
होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना आउनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। अघिल्लो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामीले चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यही तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिमसिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बीचमा, अप्ठ्यारोको बीचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। पार्टीभित्रको विचार समूहहरूको पनि कतिपय नेताहरूलाई, श्रद्धेय नेताहरूलाई उम्मेदवार बन्ने चाहना थियो होला, फेरि पनि एकपटक बनाउँ भन्ने थियो होला। हामीले नम्रतापूर्वक क्षमा माग्दै यो पटक उम्मेदवार अरूलाई अवसर दिनु उचित हुन्छ भनिराखेर हामीले के गर्यौँ, अरू साथीहरूलाई बनायौँ र पार्टीभित्रको सन्तुलनलाई पनि राख्ने प्रयास गरेका छौँ। र अब नेपाली काङ्ग्रेस पार्टीको ताप्लेजुङदेखि लिएर दार्चुलासम्म जाँदै गर्दा, महोत्तरीदेखि लिएर मुस्ताङसम्म जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सदस्य, समर्थक, शुभचिन्तकहरूले मतपत्रमा कुन चिन्ह हो भनेर माथिदेखि तलसम्म खोजेर भोट हाल्नुपर्ने पद्धतिको पनि अन्त्य भएको छ। सबैले रुख चिन्हमा भोट हाल्न पाउने गरी निर्णय भएको छ र रामेछापले पनि रुख चिन्हमा, अन्य जिल्लाले पनि रुख चिन्हमा, हरेक क्षेत्रले रुख चिन्हमा मत हालेर हामी एकताबद्ध भएर जाने अवस्था बनेको छ। मिडियाको साथीहरूले भने लेख्दै गर्दा लेख्न पाउने कुरो त उहाँहरूले लेख्नु भएकै होला। मैले थप भन्दै गर्दा के भन्नुपर्छ भने कुनै चुनाव चिन्ह 165 मा 165 नै क्षेत्रमा छ भने त्यो रुख चिन्ह मात्रै हो। हाम्रो प्रतिस्पर्धामा रहेको अरू कतिपय चुनाव चिन्हहरू 165 ठाउँमा छैन। 165 नै ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै उम्मेदवारी छ। र नेपाली काङ्ग्रेस पार्टीको यो विजय अभियानलाई बल पुर्याउन संयोजन गर्नुपर्ने जिम्मामा अहिले पार्टीको तर्फबाट उपसभापतिको रूपमा चुनावलाई संयोजन गर्नुपर्ने, परिचालनको संयोजन गर्नुपर्ने मेरो जिम्मेवारी भएको हुँदा हामी यसलाई बडा संयम, बडा परिपक्वतापूर्वक हामी लागिरहेका छौँ। म उम्मेदवार बन्न पाएको हुन्थ्यो भन्ने कतिपय साथीहरूलाई आफ्नो बारेमा सोच्नुहुन्छ भने यो पनि सोचिदिनु होला कि ताप्लेजुङ, पाँचथर, इलाम, झापा साबिकको मेची अञ्चलको चारवटा जिल्लाको भए जति सबै निर्वाचन क्षेत्रमध्येबाट कङ्ग्रेस र माओवादी मिल्दा जम्मा जितेको त्यो विश्वप्रकाश शर्माको एउटा निर्वाचन क्षेत्र मात्रै थियो। त्यसमा पनि हामी स्थानीय चुनावमा 8,500 जति भोटले पछाडि थियौँ। त्यसलाई ब्यालेन्स गरेर हामीले 14,000 भन्दा बढी भोटले जितेका थियौँ। पहिलो पटक जितेको विश्वप्रकाशलाई दोस्रो पटक पनि त उम्मेदवार बन्ने चाहना थियो होला। त्यो क्षेत्रमा कामहरू पनि हामीले गरेकै थियौँ। चलन एउटा के हुन्छ भने जितेको मान्छे फर्केर आउँदैन। तर मैले मेरो क्षेत्रमा पुराणमा, मेलामा, विद्यालयको कार्यक्रममा, पार्टीको कार्यक्रममा बोल्दा के भन्ने गरेको थिएँ भने विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री छ, त्यसैले राष्ट्रिय रूपमा जिम्मेवारी छ, संसदमा पनि काम छ, तर झापा 1 को सांसदको रूपमा महिनामा एकपटक झापा क्षेत्र नम्बर 1 मा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा सामेल भएको भेट्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिनु होला भनेर मैले बोलेर भन्ने गरेको थिएँ।